ख्रिस्ट अभिवादन, जय मसीह। म डानियल, तपाईँहरूलाई मेरो वर्सिप पियानो ट्युटोरियल च्यानलमा तपाईँलाई स्वागत गर्दछु। यो मेरो पहिलो भिडियो हो। आशा छ यो भिडियोद्वारा तपाईँहरूले केही कुरा सिक्नुहुनेछ। जति मैले जानेको छु त्यो आधारित म तपाईँहरूलाई सिकाउनेछु। मेरो पहिलो भिडियो चाहिँ रहेको छ यो तुमसा कोही नहीं भन्ने जुन येशुवा ब्यान्डले गाएको थियो, त्यो तपाईँहरूलाई मेरो विवेकले भ्याए मैले जाने अनुसारको तपाईँहरूलाई म यस पियानोमा सिकाउने कोसिस गर्नेछु। आशा छ यो भिडियोद्वारा तपाईँले केही सिक्नुहुनेछ भन्ने विश्वास गर्दछु। र पहिलो प्रथम हामी यो पियानोको जुन मेलोडी छ त्यो मेलोडीलाई प्ले गर्नेछौँ। कस्तो आवाज सुनिन्छ भन्ने विषयमा तपाईँले सुन्न सक्नुहुन्छ। यो चाहिँ मेलोडी रहेको छ। यो मेलोडी कसरी बजाइन्छ भन्दाखेरि यहाँनिर ई कर्ड लेफ्ट ह्यान्डले तपाईँले प्रेस गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँले मेलोडी चाहिँ राइट ह्यान्डले तपाईँले बजाउन सक्नुहुन्छ। तपाईँले स्क्रिनमा पनि पाउनुहुनेछ। र यो यसरी म तपाईँलाई भन्ने पनि छु। पहिला ई कर्डलाई तपाईँले लेफ्ट ह्यान्डबाट प्रेस गर्नुहोस्, ई, अनि त्यस पछाडि केही एक सेकेन्डको बादमा तपाईँले मेलोडी सुरु गर्न सक्नुहुन्छ। B, E, G sharp, E, F sharp, E, F sharp. अनि फेरि त्यस पछाडि दोस्रो मेलोडी बजाउँदाखेरि फेरि त्यसरी नै बजाउन सक्नुहुन्छ। E, B, E, G sharp, F sharp, E, E। र यसलाई टुगेदर बजाउँदाखेरि चाहिँ यसरी सुनिँदछ। यसरी सुनिँदछ। र त्यस पछाडि तपाईँले गीत सुरु गर्न सक्नुहुन्छ। यो गीतमा चाहिँ कुन कुन कर्ड, बेसिक कर्डहरू चाहिँ कुन कुन युज हुन्छ भन्दाखेरि E, G sharp minor, F sharp minor, A, B, E। र केही भागमा तपाईँहरूले जी सार्पलाई पनि पाउनुहुन्छ। मैले चाहिँ यो मेरो कम्फर्टको लागि तपाईँले धेरै प्रकारले बजाउन सक्नुहुन्छ पियानो। जस्तै ईलाई मैले यसरी लिएको छु भने तपाईँहरूले यसरी बजाउन पनि सक्नुहुन्छ। तर मलाई चाहिँ धेरै कम्फर्ट हुन्छ किनभने त्यति साह्रो अरू कर्डको लागि चाहिँ यताउता गइरहनु पर्दैन। त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई मेरै कम्फर्टको लागि चाहिँ मैले यसलाई यसरी रुट पोजिसनबाट मैले सिक्ने कोसिस गरेँ। र यो गीत यसरी गाइन्छ। तुमसा कोई नहीं, तुमसा कहीं नहीं, अब है पुरा यकीन, तुमसा कहीं नहीं। यो यसरी गाइन्छ। र येशु मसीहमा चाहिँ तपाईँले कुन कुन कर्डहरू युज गर्नुहुन्छ भन्दाखेरि चाहिँ C sharp minor, G sharp minor, A, E अनि एउटा जी सार्प पनि लाग्छ तपाईँलाई। यो गीतलाई चाहिँ यसरी गाइन्छ। येशु मसिह हो महिमा तेरी, गाये आसमान गाये ज़मीन। यो दोस्रोचोटि घुमेर जुन गाए ये ज़मीन भन्दाखेरि चाहिँ जी सार्प हुन्छ। अदरवाइज तपाईँले अगाडिको मसीमा चाहिँ तपाईँले जी सार्प माइनरलाई युज गर्न सक्नुहुन्छ। र अन्धेरोमे तु रोशनी भन्नेमा चाहिँ तपाईँले G sharp minor, C sharp minor, A, B, E and G sharp, त्यही फलो हुन्छ अरूमा पनि, तु है जहाँ भन्नेमा पनि। र यो गीत चाहिँ यसरी गाइन्छ। अन्धेरोंमे तु रोशनी है, तु हि मन्जिल तु रास्ता भी यो हालेलुयामा तपाईँहरूले त्यही युज गर्न सक्नुहुन्छ कर्डहरू, C sharp minor, G sharp, A, B। यसलाई चाहिँ यसरी गाइन्छ। यसरी तपाईँहरूले गाउन सक्नुहुन्छ यसरी। र यदि तपाईँलाई लिरिक्स चाहियो अथवा लिरिक्ससँग कर्डहरू चाहियो भने तल डिस्क्रिप्सनमा तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुनेछ। र आशा छ तपाईँहरूलाई यो भिडियोद्वारा आशिष मिलेको छ भन्दै म।